लिस्टभित्र परेको सञ्जयवीर सुब्बालाई चाहिँ त्यो जग्गा खाली गरिदिएर कोही अन्य व्यक्तिलाई उहाँले अपोइन्ट गर्दाखेरि हामीलाई केही असुविस्ता छैन। को इलिगल हो, को होइन, कसले ब्याकडोरबाट गर्यो गरेन भन्ने चाहिँ एउटा प्रपर एउटा जाँच एजेन्सीले चाहिँ यसको प्रपर जाँच हुनुपर्छ भन्ने पनि एउटा पार्टीको स्ट्यान्ड चाहिँ हामी राख्न चाहन्छौँ। अनि कसरी जित हुन्छ जबसम्म एउटा फाइनल भर्डिक्ट आएकै छैन? जिटिए चिफ अनित थापाज्यूलाई आज उही तल सिलगढीको आज अन्य ड्राइभर एसोसिएसनले दिनदाहाडे धम्काउँदाखेरि आज हाम्रो लोकल ड्राइभर्सले खोजिरहेको न्याय, खोजिरहेको मागमाथि उहाँको पनि कुनै क्लियर कट एउटा स्ट्यान्ड नभएको, समस्याको समाधानको निम्ति अघि आओस् र एउटा फर्म स्ट्यान्ड लियोस् भन्ने आज पार्टीको पक्षबाट भन्न चाहन्छौँ। कुरा यस्तो छ, हेर्नुहोस्, अब यो एन्टायर 313को जुन इस्यु छ, यो इस्यु अब कोर्टमा यो मुद्दा 17 तारिकको दिन है, हाइकोर्टले जब एउटा भर्डिक्ट सुनाए, सुनाएको बादमा एउटा 313 शिक्षकहरूले न्यायको खोजीमा उहाँले जानुपर्ने पनि अदालत नै, कोर्ट नै हो। र उहाँहरूले पाउनुपर्ने अधिकार, हुनुपर्ने अधिकार र माग तेर्साउनु पर्ने जग्गा पनि त्यही हो। र हामीले अगाडि पनि भनेको थियौँ, यो जुन 313 शिक्षकहरूको नियुक्ति बारेमा उहाँले कोर्टको सहारा दिँदाखेरि उहाँले एउटा स्टे पनि निकाल्नु सक्छ भन्ने एउटा सम्भावनाहरू हामीले भनेको थियौँ, अनि त्यस्तै नै भइरहेछ। र अघि मात्र हामीले भागोप्रमको हाम्रो केशवराज पोखरेलज्यूको स्टेटमेन्ट पनि सुन्यौँ। उहाँले स्टे ल्याउनु भयो एकदमै। त्यो चिजलाई के भन्नु चाहन्छु भने एउटा इन्टरिम पिरियडको निम्ति जबसम्म एउटा फाइनल भर्डिक्ट हुँदैन त्यतिन्जेलको निम्ति एउटा स्टे निकालेर अब यो एउटा कानुनी प्रक्रिया जुन छ, त्यो चिजमा एउटा 313 शिक्षकहरू पनि र जो पेटिसनर छ, जो 313 इलिगल हो भन्नेलाई पनि र जसले 313लाई लिगल हो भन्ने कुरो, यो जुन दुई पक्षको झुन्ड छ, यो झुन्डको जुन लडाइँ छ, यो कोर्टमा नै छ। र त्यसलाई गोर्खा जनमुक्ति मोर्चाले अब एउटा कानुनी मुद्दा दर्ता भएकोले गर्दा, एउटा सबजुडिस भएकोले एउटा कानुनले भोलिको दिन को इलिगल हो, को इलिगल होइन भन्ने कुरो त कोर्टले नै त्यो दिशानिर्देशन दिन्छ। तर अब जनमुक्ति मोर्चा, अस्ति मात्र पनि हामीले तपाईँकै च्यानल मार्फत हामीले युवा मोर्चाको पक्षबाट भन्यौँ, जबसम्म यो विषयको फाइनल भर्डिक्ट आउँदैन, त्यतिन्जेलसम्म चाहिँ 313 मध्येमा एकजना व्यक्ति चाहिँ सञ्जयवीर सुब्बा हुनुहुन्छ, जो भारप्राप्त सभासद पनि हो। उहाँले एजुकेसनको त्यो डिपार्टमेन्टलाई पनि एउटा डिपार्टमेन्टको हेड भएर बस्नु भएको छ। र फेरि पनि हामी भन्नु चाहन्छौँ तपाईँको प्रेस मार्फत कि भागोप्रमको आज हेड्सलाई, चिफ एक्जिक्युटिभ आज अनित थापाज्यूलाई कि उहाँको नैतिकता छ भने जबसम्म एउटा फाइनल भर्डिक्ट आउँदैन त्यतिन्जेलसम्म यो 313को लिस्टभित्र परेको सञ्जयवीर सुब्बालाई चाहिँ त्यो जग्गा खाली गरिदिएर कोही अन्य व्यक्तिलाई उहाँले अपोइन्ट गर्दाखेरि हामीलाई केही असुविस्ता छैन। तर उहाँ स्वयं 313को लिस्टभित्र पर्नुकोले गर्दाखेरि चाहिँ आज हामी गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट उहाँको त्यो जुन जग्गा छ, त्यो जग्गाबाट चाहिँ बाहिरिने हामी आज पनि रिक्वेस्ट गर्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ उहाँले यो चिजलाई कसरी लिनुहुँदैछ हामीलाई थाहा छैन। हुनसक्छ आज गोर्खा जनमुक्ति मोर्चाले यो अपिल गर्दाखेरि, यो रिक्वेस्ट गर्दाखेरि नसुनेर यो कुरोलाई अनदेखा गर्नु पनि सक्छ। त्यसको परिणाम चाहिँ अझै जस्तो जस्तो दिन बढ्दै जान्छ, त्यस्तो त्यस्तो तीव्र हुनु सक्छ भन्ने आज म उहाँलाई भन्न चाहन्छु। र अर्को कुरो, यो 313 आज कानुनी मुद्दाको लडाइँ भए तापनि हामी पार्टीको पक्षबाट भन्न चाहन्छौँ कि यो 313 को इलिगल हो, को होइन, कसले ब्याकडोरबाट गर्यो गरेन भन्ने चाहिँ एउटा प्रपर एउटा जाँच एजेन्सीले चाहिँ यसको प्रपर जाँच हुनुपर्छ भन्ने पनि एउटा पार्टीको स्ट्यान्ड चाहिँ हामी राख्न चाहन्छौँ। आज सम्पूर्ण पहाड तराई डुवर्समा अघि पनि भागोप्रमको धेरैजना व्यक्तिले आज स्टेटमेन्ट दिँदाखेरि 313 जनाले स्टे पायो एउटा इन्टेरिम पिरियडको लागि भनेर रमाएको जस्तो लाग्यो है, जुन रमाउने विषय एकदमै होइन जस्तो हामीलाई लाग्छ। र आज भागोप्रमलाई र यहाँको सत्तारूढ पार्टीलाई यो 313 मात्रै चाहिँ पहाडको समस्या होइन, यहाँनिर अन्य धेरै समस्या, आज तपाईँले भन्नुभएको जस्तो आज ड्राइभर्सहरूको जुन विषयवस्तु लिएर त्यो समस्या छ, अनइम्प्लोइडको समस्या छ। उहाँले जुन डेभलपमेन्ट एउटा यो मिनी डेभलपमेन्ट काउन्सिललाई हामीले एकदम सत्तासँग जोडेर आज हामी एकदमै डेभलपमेन्टको तर्फ जान्छु भनेर छ, डेभलपमेन्ट कहीँ न कहीँ ठप भइरहेको हामीले देखिरहेको छौँ। र यो विभिन्न समस्याहरूले आज जुन घेरिएको यो पहाड छ र आज भागोप्रमा भएको व्यक्तिले आज 313लाई मात्रै लिएर आज जुन स्टे लगाएको विषय लिएर चाहिँ आज जुन सोसियल मिडियामा आज प्रत्यक्ष रूपमा उहाँको जो सोसियल मिडिया चलाउनेहरू भनौँ न, उहाँले प्रत्यक्ष रूपमा आज रमाएको चाहिँ कहीँ न कहीँ हामी उहाँलाई यति नै भन्न चाहन्छु, 313 र यो जुन अपोइन्टमेन्ट छ, यो एउटा कोर्टको केसेस भए तापनि, यसको भर्डिक्ट अन्त एउटा लास्टमा जे जस्तो आए तापनि यहाँ समस्या चाहिँ अरू अन्य पनि धेरै भएकोले गर्दाखेरि हामी एउटा सिन्सियर आजको दिनसम्म चाहिँ हामी तपाईँलाई भन्छौँ, एउटा भागो प्रमुखको आज चिफलाई कि एउटा सिन्सियर अपिल र रिक्वेस्ट हो, तपाईँको यदि नैतिकता छ भने आज एजुकेसन डिपार्टमेन्टको हेड्स, सभासद, इलेक्टेड मेम्बर्सलाई चाहिँ त्यो जग्गा खाली गरेर त्यो रिक्त पोस्टमा अरू अन्य तपाईँहरूको कोही पनि व्यक्तिलाई आज त्यो जग्गा दिएको चाहिँ हामी एउटा अपिल गर्न चाहन्छौँ। र आउने दिनमा गोर्खा जनमुक्ति मोर्चाको हामी केन्द्रीय समिति बसेर केन्द्रीय समितिको निर्देशअनुसार हामीले जे जस्तो पनि अब आउनुपर्ने दिनहरूमा गर्नुपर्ने आज हाम्रो कार्यक्रमहरू बिचमा चाहिँ आउने दिनमा तपाईँलाई अब स्पष्ट रूपमा हामी 2-4 दिन माझमा हामी गर्नेछौँ। र त्यतिन्जेलसम्म आज पनि हामी एउटा रिक्वेस्ट, किनभने एउटा एजुकेसनको विषय लिएर चाहिँ आज यस्तो गम्भीर र संवेदनशील एउटा विषय लिएर चाहिँ आज सबैले यो विचार गरेर चाहिँ यो चिजलाई चाहिँ हाम्रो रिक्वेस्ट र अपिललाई चाहिँ उहाँले मानिदिनुहुन्छ भन्ने चाहिँ हामी एउटा अपिल गर्न चाहन्छौँ अहिले। अनि कसरी जित हुन्छ जबसम्म एउटा फाइनल भर्डिक्ट आएकै छैन? कसले जित्यो, कसले हार्यो, हामीले एकदमै बारम्बार भन्दैछौँ, यो कुनै कसैको जित कसैको हार भन्ने होइन। यो कुनै एउटा विषय लिएर जब एउटा पेटिसनरले एउटा यो जति पनि एन्टायर प्रोसेस छ, त्यो प्रोसेसमा काहीँ न काहीँ धाँधली भयो, काहीँ न काहीँ भाइ भतिजावाद भयो भन्ने विषय लिएर नै आज जेन्युइन टिचर्सहरूलाई काहीँ न काहीँ यो सबै चिजहरू झेलिरहेको हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। तर यो चिज कुन जेन्युइन हो, कुन जेन्युइन होइन भन्ने विषय लिएर हामी आज पार्टीको तर्फबाट चाहिँ एउटा जाँच होस् भन्ने हामी अझै कोर्टको केसेस त छँदैछ, अझै पनि यसमा जाँच होस् भन्ने कुरो हो। किनभने एउटा यति मात्र पार्टीको तर्फबाट भन्न चाहन्छु, 2019को अपोइन्टमेन्टको अघि अघि चाहिँ है जुन नर्म्स फलो गर्नुपर्ने थियो, त्यो नर्म्स फलो गरेर आज भएको भर्ना भएको आज टिचर्सहरूलाई हामीलाई भन्नु केही पनि छैन। तर धेरैजना आज बिएड गरेको टिचर्सहरूलाई पनि पर सारेर आज मास्टर्स गरेको मात्रै र अरू के अरे बिएड नगरेको व्यक्तिहरूलाई आज कहीँ न कहीँ त्यति बेलाको सत्तारूढ पार्टीले आज अपोइन्ट गर्नुमा चाहिँ त्यसमा चाहिँ एउटा विवाद भइरहेको छ। र यो विवादमा हामी अझै पनि भन्न चाहन्छौँ कि यो चिजहरू आज जाँचको विषय हो। आज कोर्टमा मुद्दा आज दर्ता भइरहेछ र यो एन्टायर जाँच जबसम्म एउटा लिगली होस् या आज कुनै पनि विषय लिएर होस्, आज यसको प्रपर जाँच नभइन्जेलसम्म चाहिँ हामीले जुन एउटा अपिल गरेको छौँ, त्यो अपिललाई चाहिँ मानिदियो भने चाहिँ हामी एउटा अपिल गर्न चाहन्छौँ पार्टीको तर्फबाट। र अर्को कुरो, अघि तपाईँले जुन समस्याको कुरोहरू गर्नुहुँदैछ आज ड्राइभर्सहरू विषय लिएर, आज पार्टीको पक्षबाट जिटिए चिफ अनित थापाज्यूलाई आज उही तल सिलगढीको आज अन्य ड्राइभर एसोसिएसनले दिनदाहाडे धम्काउँदाखेरि आज हाम्रो लोकल ड्राइभर्सले खोजिरहेको न्याय, खोजिरहेको मागमाथि उहाँको पनि कुनै क्लियर कट एउटा स्ट्यान्ड नभएकोले गर्दाखेरि आउने दिनमा आज सत्तारूढ पार्टीलाई हामी यति नै भन्न चाहन्छु, यो चिजलाई एउटा सबै चिज आज गम्भीर भएकोले गर्दाखेरि गम्भीरसँगले उहाँले आज हाम्रो पहाड तराई डुवर्सको समस्याको समाधानको निम्ति अघि आओस् र एउटा फर्म स्ट्यान्ड लियोस् भन्ने आज पार्टीको पक्षबाट भन्न चाहन्छौँ। र आउने दिनमा जनमुक्ति मोर्चाको कार्यक्रमबारे आफ्नो यो टिचर्सको होस्, चाहे यो ड्राइभर्सको होस् या अन्य विषयवस्तु लिएर चाहिँ हामी 2-4 दिनमा अवश्य केन्द्रीय समितिको मिटिङ भएको बादमा तपाईँसँग औपचारिक रूपले हाम्रो आफ्नो कार्यक्रमहरू घोषणा गर्नेछौँ।